ल ल,
यहाँ बस् त।
बस्छु
आमाले भिडियो सुरु हुनुभन्दा अगाडि केही कुरा सुनाउन चाहनुहुन्छ? भाइ र मलाई बोलाएर यहाँ राख्नुभयो।
तनी आवाज, तनी आवाज। अनि दुईटाले सुन, बुझिस्?
ल
ल।
सुन।
सुन है बाबु नानीहरू, यदि तिम्रो बाबा आमाले तिमीलाई चाहिँ राम्रोसँग पढ हैन, राम्रो रिजल्ट लिएर आऊ हैन, राम्रो ग्रेड लिएर आऊ भन्नुहुन्छ भने उहाँहरूले आफ्नो लागि भने होइन कि त्यो तिम्रो लागि भने हो। किनभने तिम्रो भोलि पर्सि गएर भविष्य उज्जवल हुन्छ
ए त्यस्तो त कति भन्छ भन्छ,
भर्खरै
र तिम्रो जिन्दगी राम्रो हुन्छ भनेर उहाँहरूले भन्नुभएको हो कि हैन। यदि तिमीले चाहिँ हैन उहाँहरूको कुरा मान्यौ भने उहाँहरू स्वतः भित्रबाट खुसी हुनुहुन्छ कि हैन। तिमी पढ्दै पढेनौ भने नि काम त गर्न पर्यो नि, काम गर्नलाई त टाइममा जान पर्यो हैन, टाइममा उठ्न पर्यो हैन, टाइममा समयमा त्यहाँ पुग्न पर्यो, पंक्चुअलिटी हुन पर्यो हैन। र पंक्चुअलिटी भएन भने त खतम भइहाल्यो। त्यही भएर तिमीहरू ठिक समयमा सुत, ठिक समयमा उठ हैन, सुत्ने उठ्ने घडी मिलाऊ, अल्छी नभऊ,
सुन। अनि कानको जाली यस्तो फाटेर सुन,
मन आज कति चाँडो उठ्यो?
यताबाट सुन्यो यताबाट फाल्यो।
सुन।
तिम्रो भविष्य लिएर चिन्तित हुनुहुन्छ कि तिम्रो भविष्य राम्रो भयो भने उहाँहरू स्वतः खुसी हुनुहुन्छ कि।
हजुरले त सिकाउनु भएको थियो भन्न, कोहीले केही भन्यो भने यताबाट सुन्ने यताबाट फाल्ने भन्नुभएको थियो त हजुरले।
त्यही भएर
त्यो त अर्काले नराम्रो कुरा गर्यो भने, अर्काले कसैको कुरा गर्यो भने कुरा लाउने होइन, यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ भन्ने होइन। नराम्रो कुरा साथीहरूले सुनाउँछ भने नसुनेर हुन्न। साथीहरूसँग दुइटालाई भनेको सुन्नुपर्छ। सुन्ने हो, यहाँबाट सुन्ने, यहाँबाट फालिदिने। अर्काले नराम्रो कुरा भन्यो, केही भन्यो भने यहाँबाट सुन्ने, यहाँबाट फाल्ने। राम्रो कुरा यहाँबाट सुन्ने, यहाँ लानु पर्यो, हेर यहाँ लानु पर्यो यहाँ।
यसरी सिधै कपालभित्र घुसाइदिने।
यो त मलाई मजाक गर्छ यो त। सुने सुन्न,
हैन
यसो कि
बुझ्यो बुझेन?
तिमीले उहाँहरूलाई खुसी गर्न पढ्या होइन,
हजुर, यस्तो त हजारौँ भिडियोहरू छ नि।
सुने सुन यहाँ
तिमीले चाहिँ टिचरहरूलाई खुसी गर्नलाई पढ्या हो,
त्यो हजारौँ भिडियोबाट तेरो हेर यहाँ घुसाउनु पर्यो।
तिमीले होमवर्क गरेको आफ्नो लागि हो। र यो
मर्निङ मोटिभेसन उठ्न पाएन, आमाले मोटिभेसन दिनुभयो। ल
सुन्ने भनेर त त्यो नराम्रो कुरो सुनेर यताबाट सुन्ने यता फालिदिनु पर्यो। राम्रो कुरो यहाँ माथि निकाल्नु पर्यो। झन् मजाक मजाक गर्छ,
यस्तो होइन कि एरोप्लेन सुई सुई दुई।
मजाक गर्छ झन्। नराम्रो भने मैले
छैन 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 छैन, तपाईँले त केही नराम्रो भन्नै हुन्न नि।
कुत्ताहरू
ल so hi guys and people, welcome back to our new. सन्चै हुनुहुन्छ? आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला, रमाइलो गरिराख्नु भएको छ होला। हामी पनि एकदम सन्चै ठिकठाक नै छ। दिनको सुरुवात भइसकेको छ, हेरौँ आजको दिनमा के के हुन्छ। आजको मेरो धेरै प्लानिङहरू छ है, मामा माइजूसँग Q&A, त्यसपछि च्यालेन्ज भिडियोहरू। किन भन्दाखेरि अब माइजूको धेरै दिन छैन नि त, that's why अब माइजू 2 दिनपछि जानुहुन्छ होला। That's why अब भएको दिनहरूमा चाहिँ हामी एकदम रमाइलो गरौँ भन्ने हिसाबमा हिँडिरहेछौँ। That's why आज अहिले चाहिँ एडिट सकेर अनि हामीहरू चाहिँ बाहिर घर बाहिरै हावा खान बसेको थियौँ।
दुलोबाट, ऊ त दुलोबाट भुत आउँछ। अँ ऊ त दुलोबाट आउँछ।
छिमेकीहरू आइहाल्नु भयो फेरि, नयाँ नयाँ छिमेकी झन्। Daddy finger, daddy finger,
ऊ
here I am, here I am.
कति न्यानो भएको छ होला भाइलाई।
Wow, टुङ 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 टुङ। पेट हेर्नु न, पेट फेरि पुग्नु कहाँको। यिनी हुन् के अरे नाम, कियान। ल हेर,
पैतान भयो होला। ऊ झन् अर्को
यो त साँच्चैको सुत्नला।
हेर त नि, यो झन् सिरानी गर्न सुत्यो अरे।
हेलो,
आदो यो झन् सिरानी, आदो यता यता सिरानी गर्न सुत्यो।
ल हेर,
यता भुका कुमार पिप्सा गरेर आएछ।
दाँत हेर्नु न दाँत
छिटो उठ, उठ, त्यस्तो तल गर्नु छिटो। आची लगाइदियो म दाइको हिरो हुन हौ।
है।
कस्तो स्टाइल ऊ, यसको स्टाइल।
ओ आमा च्यापा, सरी दादा।
सरी दादा भन्नु छिटो, सरी दादा भन्। साले साले दादा भन्यो।
खोइ भनेको खोइ।
साले होइन, म त खेलेको हो भन्न, म त खेलेको हो भन्न। आएर किया टोकिदियो। ओइ दाइलाई टोकेर जान्छस्।
दाँतले यसरी आधो कपालमा टोकेर दुई तिनवटा कपाल लिएर गएको। अझै ममै छ अझै आधो कपाल।
ए मुखमा मन टोक्दिउँ।
के आइदियो
कपाल च्यातेर गएको यो मुखी।
कान्छी कान्छी
भिजा गर्नु पर्छ।
ल अब मजाले ठोक्यो, अब मजाले ठोक्यो।
कपडा फेरेर आइज, दुइटै कपडा फेरेर आइज, मुख हात धोएर जा।
ए अब ऊ हेर त भाइले के खाएको।
भाइले टोस्ट पायो, टोस्ट पायो भाइले। यसो कपालहरू चिसो
ए पानी खेलेछ है उहाँ,
आए दिएको रे, ए दिएको रे आमालाई।
उयो तपाईँलाई पनि दिन आएको
Thank you, thank you भाइ। ओहो बजेलाई पनि दिनुभएको रे।
है। यो सबै हाम्रो बजेको नाता नातिनी,
है यो बजेको नाता नातिनी है, चारवटा छ अझै।
कैँजली बजेको नाता नातिनी। ओ मलाई पनि दिएको रे यहाँ,
अझै 10वटा छ नानी, नातिनी बुहारीसँग 11वटा छ।
यत्रो हो बजे।
मलाई पनि दिएको रे।
यो चाहिँ बाँड्दो रहेछ है खानेकुरा। यो कति दिन्न।
ए दिएको रे कति आफ्नो हातमा फेरि यत्रो है।
Thank you.
मलाई नि
मलाई नै मिठो।
Thank you किया।
ल भाइ
दिदी भाइ, दिदी भाइ।
बाई। यो दुईवटा दिदी भाइ, अनि यो करौती, अनि कता कता
उता
सानो यो दुइटालाई कपडा ल्याइदेऊ त बाबा।
ए यो दिदी भाइ।
म नि खान्छु, म नि खान्छु।
दिन्न रे कृत्यालाई त। हो दिन्न भने हो त अनि दिदीले।
तिमीसँग बोल्दिनँ।
तिमीसँग बोल्दिनँ, तिमीसँग बोल्दिनँ रे।
मैले हो दिदीले हो दिन्न भनेको। दिदी मलाई पनि दिनुहोस् न भन।
दिदी मलाई नि दिनु। नो।
कहाँ त्यसले नो भनेछ दाले पिट्ने। बिचको दाँतै छैन गरेर यी गर्नुहोस् त।
ल मछरे ज्यान नानी सब ताकिला।
लो मऱ्यो गुल्ट्यो। उठाएर लिएर छिटो। गुल्ट्यो गुल्ट्यो।
ल ल ल के आफै आफै
फेरि रोएर नि आएर केही भएन, यस्तो बलियो मान्छे नि।
हेलो हेलो हेलो। ओ ये र्याली आयो जस्तो भएछ त।
कोरियाली आयो, जिन्दाबाद गर्ने
हो ल bye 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 bye. Exercise त यहीँ हुन्छ राम्रै। आम्मामा पुलिस आयो, छिटो आऊ, छिटो छिटो छिटो। ए आमा यहाँ के यहाँभित्र गाडीमा कोक रहेछ, कसरी निकालेर खाइसक्यो। ल आउनुहोस् बाहिर आउनुहोस् छिटो, सबैले खान्छ। बाटी नम्बर 1 कोक पाए सुई सुई गयो अब घरतिर। आयो पुलिस आयो, पुलिस आयो, छिटो आयो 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 पुलिस आयो। नो पुलिस आयो, पुलिस आयो। छिटो भएको पुलिस आयो अरे। ल तलको बच्चाहरूसँग खेलेर सकियो, अब माथिको बच्चासँग खेल्ने। लियो पुन्टु पुन्टुलु। अब माथिको बच्चाको पालो है। पुन्टु यता आऊ, यता ना ना
हुन्छ गुन्डा गुन्डु बस बस गुड।
सिट गुड। ए बुझ्ने भनेको सिट मात्रै हो। कोक अरूलाई दिनुपर्छ भनेर अलग गरी बाहिर आएर खा, ऊ गिलासमा हालेर खा। ऊ त्यहाँ ऊ तल्लाई कृत्या तल्लाई लुल्लु।
मामा माइजूलाई कुर्दैछौँ है गाइस हामी। मामाले बाउ खोजेर होइन। मामा माइजू आउनुभयो जस्तो छ, त्यो भएर हामी लुकिहालेको। मामा मात्र रहेछ, माइजू खोइ भित्र जानुपर्छ। मामाले अब यहाँ
तैँले यो चलाएको तैँले
हेलो हेलो ए गर्मी बनाइदियो मामाले। छैन छैन छैन, चाहिने कुरा केही छैन। है तेरिका उल्टै।
नि अन्ततिर कति 11 बजी अरे, 11 बजी भयो।
यहाँ 11।
10:30 बजी
ल भोलि चाहिँ हाम्रो माइजूलाई सरप्राइज फेयरवेल पार्टी छ है।
फोन लाग्छ
ओहो आयो
ल त्यो अर्को
माइजू चाहिँ आउँदै हुनुहुन्छ, अनि पर्सि चाहिँ माइजू जानुहुन्छ।
कति बजी आएर रह्यो? सधैँ हो।
है म होइन चल फोन ल।
ल माइजू के अरे मामा आइसक्नुभयो, अब हामी माइजूको पर्खाइमा छौँ। माइजू आएपछि अनि ल
हजुरले चाहिँ भिडियो बनाएर पैसा लिने, त पैसै पाउन्न हामीले।
मामाले यहाँ पार्टनरसिप बनाऊँ भन्ने डिमान्ड आएको छ।
त्यो त त्यही हो नि। अब त राजेश हमालले त पैसा लिन्छ।
अब मामालाई के दिने होला त
राजेश हमाल, सलमान खान सबले पेमेन्ट हो।
भनेपछि तपाईँ
म राजेश हमालको कम छैन म।
मामालाई नि अब युट्युबमा देखाएको लागि पेमेन्ट चाहियो अरे मामा।
त्यो त त्यही हो। अब युट्युबमा एउटा भिडियो आएपछि पैसा चाहियो,
मामालाई नि अब पार्टनरसिपमा राख्नु पर्ला जस्तो छ।
त्यो त त्यही हो भन्छ।
च्यानलको नाम चेन्ज गरेर मामा भन्छ च्यानल।
अन्त पैसा चाहिँ चाहिन्छ भन्छ।
सोच्नुपर्ने कुरा।
पेमेन्ट त नलिकन हुँदैन भन्छ। बिना पेमेन्ट काम गर्न सकिन्न। त्यो हाम्रो भान्जालाई पुलिसले छोडे छोडेन होला।
को भन्छ भनेर
म त पेमेन्ट बिना त
नखिच्ने रे मामालाई।
एग्रिमेन्ट साइन गर्ने हो अनि बल्ल
मेरो भ्लगमा नआउने रे। एग्रिमेन्ट साइन गरेर पेमेन्ट गरेर बल्ल अनि भ्लगमा आउने रे। राजेश हमाल अनि को को रे राजेश हमाल।
सबैले पेमेन्ट लिन्छ। राजेश हमाल, सलमान खान सबले पेमेन्ट लिन्छ त।
पानीको धारा
विज्ञापन खेलेको पनि पेमेन्ट लिन्छ तिनीहरू त।
मोटे हाला मोटे हाला
फेरि आएर उल्टे खाना लुत्तेलाई
युके हजुर ल
जा भान्जालाई घरबाट निकालिदिनु न,
ओइ होमगन्जा
ल
निकालिदिनु भन्छ।
छिटो, भोलि तेरो कपाल चिन्टे पार्न जाने हो, थाहै थाहा छैन।
ए भ्याकुताको बच्चा कमल पोखरीमा पाएको नि त्यसलाई
तिनटा फाटा
हो
पाथीघारीमा ट्यार ट्यार गरेर राखेको हो कि भन्छ।
ओ
आमा र अझ चाहिँ उहाँ मर्निङ वाक गएछ कमल पोखरी होइन, पानी परेको थियो, ठुलो भयो ताल, यतापट्टि त्यो तालमा ठुलो भएर त्यहाँ डुब्छ भनेर यतापट्टि पाथीघारीमा यत्रो यत्रो रहेछ क्या, ट्यार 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 गरेर आएको यो। अनि निकालेर ल्याएर बाल्टिनमा पारेको ठुल्ठुलो भएर यत्रो भएको होइन, अब घरमै नडोला जस्तो भयो। निकालिदियो
घरमै नअटला जस्तो भयो अरे।
यसलाई, निकालेर कमल पोखरीलाई छोडेको।
भनेको तपाईँहरूको त भए त अहिले मान्छे हुन्थ्यो त,
त्यहीँ पानी सानी खान्छ ट्याप ट्याप।
यति सेन्स छैन।
बहादुर हो।
यसको भिडियो, यसको ग्रान्ड फादरको भिडियो देखाएको थिएँ म है।
हाँस्यो त को त्यसलाई थाहा छ कि क्या?
यो 10 बहादुर बाजेलाई लिन्छु नि।
त्यो तेरो बाजे हुन्छ। ओए दाजु, तेरो बाजेको
माइजू आएन कोही हेर अन्त।
त्यो के हो यार, एउटा छ नि एउटा त्यस्तो फुलिन्छ नि त्यो, यसको बाजे त्यस्तो फुलिन्छ त्यसले, अनि यस्तो गरेर त्यसलाई त्यसपछि गरिदिन्छ नि। एउटा चाइनिज फिल्ममा छ नि,
ए अस्ति देखाउनु भएको वाला।
तेरो बाजे त्यही हो। पाथीघारीमा थिइस् त
आउनु भयो मान्छेलाई लिन्छु।
भन्ने भाइ ढाकुताको बच्चा।
ल कम्प्लेन लेखाउन गएको है।
ए माइजू,
वे माइजूले चलाएर आउनु भएछ ल,
मामाले माइजू
म हिजो पामेली गयो।
आफै चलाएर
माइजू
पनि
वा ल।
माइजू
ओए कुलम पाल्ला माइजू माइजू भन्दै।
मामाले मलाई भ्याकुताको बच्चा अनि बाजेलाई बिहाको तारे।
गाई फाइनल्ली माइजुनी आउनुभयो।
म भ्याकुता हो भने हजुर गैडा हो।
उताभित्र मामा।
ए भाइ तल त्यहाँ पाएको हो भन्नु त मैले।
हजुर गैडा हो।
ए भ्याकुताको बच्चा
गैडा।
त्यार त्यार गरेर त्यहाँ त पाथीघारी पनि बसिरहेको छ यो
ए खै माइजू के
टिपेर एकछिन। अनि ओइ अनि पछि आमा र औधरी टिपेर यस्तोमा पालेको थियो।
एक्वेरियममा पालेछ। ल अब हाम्रो एकछिनमा Q&A suit हुन्छ। एकदम धेरै क्वेसन आएको छ है मामा माइजूको। ल अब एकछिनमा सुरु हुन्छ। ल फाइनली
यो
मामालाई अब मेरो युट्युबको पार्टनर बनाउने रे। अनि मेरो च्यानल चाहिँ अब च्यानलको नाम चाहिँ मामा भान्जा च्यानल राख्नु पर्यो।
एउटा छुट्टै खोल्न अर्को है।
अब बिना दाममा काम नगर्ने रे मामाले, नदेखिने।
गर्दैन गाइस त 4000 दियो भने म त क्युआनी गर्छु, म त गर्दिनँ।
एउटै भिडियो गाउन चाहन्छ।
लगाइदिनु भएको होइन कि दिदीले एउटा भाइ भन्छ ल्याऊ।
त्योभन्दा अगाडि म कतिचोटि गरेँ भिडियो
पेमेन्टको डिल भयो।
म त एकदम भाइ पैसा एकदम पेमेन्ट थोरै दिने तर लिने पेमेन्ट।
मलाई खिच्दियो, मलाई के गरिदिने।
बिचरा काँचोलाई नानु टाउको गरेर काँचोलाई हानेर अस्ति मैले खोला हानेको बिचरा काँचोलाई भनेको त काँचोलाई हानेको रहेछ।
मैले कहिले हानेछु? तँलाई हानेछु मैले कहिले हान्यो?
गरी नानु बिचरा भान्जालाई भनेर भने
त त भ्याकुताको बच्चा
हजुर गैडा।
गइरहेको।
मामा त हिप्पोपोटामस हो।
कमल पोखरीमा भेटाएको तँलाई त्यो पाथीघारीमा यतापट्टि आफ्नो आफ्नो आमासँग बिछोडिएर तँलाई अनि
हजुरलाई त जङ्गलमा भेटाएको थियो। हिप्पोपोटामस।
टर टर।
निस आमा उता तँ र तेरो आमा त्यहाँ बसिरहेको थियो।
भोलि मिलाउनु पऱ्यो पर्सि।
अनि पानी ठुलो पऱ्यो, तँ त खोयो।
यो आँटमा लाने
त्यसपछि त खोया है, त खोयो, तेरो मा कता गयो कता गयो, तँ त अनि अब खोलामा लुकेर अनि ट्यार ट्यार गरेछ।
जान्छु भनेर भने अरे, जान्छु भनेर जान्छु भने मैले यसो भने फेरि जानु जान्छु
अनि तँलाई त्यो बेलामा समातेर ल्याएको।
जाने
तँलाई पहिला यस्तो जारमा पाल्थ्यो, अनि त माछा भएस्, पछि अनि बाहिर निकालेर त यस्तो अहिले ऊ झ्याकुतो जस्तो भयो।
यो को होला? मङ्की जसरी झुन्डेको।
काँचो एकचोटि दिँदैछ मेरो फोन काशीले ल्याइदिइरहेन सामान पनि।
कपाल ठिक भयो भन्छ होइन?
मङ्की जस्तो
कि भएन?
अझै अझै पलाउँदै गएपछि ठिक हुन्छ।
म त डेन्जर पाल्ने कपाल,
यो पछाडिको साइडको मात्रै काट्नु, अरू सब पाल्नु के
कहिले हालेको फोटो
म त अब कपाल पाल्ने डेन्जर लामो बनाउने हो।
पहिला यसरी।
केटी जस्तै।
ओए म त कपाल पाल्ने अब।
हेर लाखो जस्तो
भोलि हाम्रो स्कुलमा जान्छ त्यहाँ।
मेरो त कहिले पनि हाल्दैन, खालि आउनु म त आज खाइन पाएको लुगा मैले आज हाल्दैन अब हजुरको केही नि।
ए हाल्नु पर्दैन
ऱ्याप हान्नु भयो मान्छेले, उस्तै पऱ्यो एमिनियममा टल्दैछ मान्छेले।
हुन त कोकाले।
कोसँग कसरी यसरी के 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 के
तेरो लाइसेन्स खै, तेरो लाइसेन्स खै भान्जाको यस्तो लाइसेन्स आइसकेछ।
कहिले गएको र गयो
ल ल भिडियो बनाउनु हो भने म जान्छु। ल
कसलाई यो लिएर काँचोले कसरी लागेको गरेर मामालाई लागेको नि।
भान्जा के दिनुहुन्छ ल भन्नुहोस्। के हो पार सुपार अब
अहिले त के दिने हो भनेको तपाईँलाई? अब यो महिना मरेपछि अनि
स्पोन्सर सिस्पोन्सर हुनु पऱ्यो। म त
स्पोन्सर मैले अब पेड प्रमोसन नै गर्दिनँ।
फेरि के आएको?
अबदेखि पेड प्रमोसन गर्नु पर्ला जस्तो छ हो।
त्यो गर्नु पऱ्यो नि भान्जा यार,
यो भ्यू छ्युज त्यस्तो बढेको
त्यस्तो गर्नुपर्छ कि भान्जा?
हजुर फेरि हाल्दाखेरि है
अब।
पक्का हामीले फ्रीमा बन्जी हान्ने, फ्रीमा स्काई डाइभ गर्ने,
यो दामी
ए पहिला गरेँ।
अनि फ्रीमा उहाँ भाषण ठाउँमा जाने कि फ्रीमा
फेरि के यस्तो हेर्नु पर्यो।
ल है, कोही हुनुहुन्छ पेड प्रमोसन गर्ने भने सम्झनु होला हामीलाई।
अब्ला दोकानको के जुत्ताको,
जुत्ता
अनि उ त्यसको के
मा भन्छ तँ हाजिर हुन्छ त्यसमा।
त्यो उ त्यसको के त्यो फिट हुन्छ नि
के फिट हुने?
कस्तो भयो
जिम सिमको गर्नु पर्ने। म त एकदम फिट छ नि त ज्यान फेरि।
तपाईँ चाहिँ बिफोरवाला क्यारेक्टर हो, आफ्टरवाला चाहिँ। ल ठिक छ। ल अब यहाँ गम्भीर सल्लाह होला जस्तो छ, अफिस सफिस बनाएर।
हजुरलाई बनाउनु, हजुरलाई बोलाउनुको लागि भिडियो प्रमोसन गर्नु।
राम्रै छ।
त्यो यहाँ यो अगाडिको केटीको दोकानमा बनाउनु भन्नु न, हामीलाई प्रमोसन गर्न कुनै जुत्ता दिए त भइहाल्यो नि।
को केटी
यो अगाडिको
आँखा माथि बस्नु चिसो।
को र यहीँको?
ए यार यो हजुरलाई घर अगाडिको यार
ए
प्रमोसन गर्न बोलाउनु भन्नु न, म डेन्जर गरिदिन्छु प्रमोसन।
त्यहाँ त केटीको कपडा मात्रै हो।
स्विमिङ पुलको, स्विमिङ पुलहरूको यस्तो यस्तो के
अनि जिम सिमको
जिम सिमको लजिङ फुडिङ सब।
कति बजीबाट सुरुवात यो सुरुवात गर्नु
अब गरिदिँदैछ। ल अब हामी Q&A को सुट गर्नेवाला छौँ।
कपाल ठिक भयो, मलाई त मुडे त ठिक हुँदैन।
हजुरले धेरै धेरै क्वेसन सोध्नु भएको छ, मामा माइजू मन पराउनु भयो र है। यता युट्युबको पोस्टमा नि डेन्जर धेरै कमेन्ट आएको छ, अनि मैले स्टोरीमा नि सोधेको थिएँ, डेन्जर डेन्जर कमेन्ट आएको छ, क्वेसन्सहरू आएको छ। अब त्योहरू भोलिको भिडियोमा आउनेवाला छ। सो हामी अब
जाम है घर जाम है, पैसाको कुरै मिलेन
र
म जान्छु, पैसा चाहियो भने।
अनि मामा भन्दा अलि राम्रो आउनु पऱ्यो बेलामा त्यही कुरो।
ए जस्तो छ त्यस्तै आउने हो कि भाइ,
हजुर त पनि आउँछ फेरि फोटो मात्रै फेरि आउँछ त्यो कुरो।
ए जस्तो छ त्यस्तै आउने हो कि।
मलाई चाहिँ अलिक फापेन कि फेरि राम्रो आउनु पऱ्यो मान्छे।
पेट यार बाटोमा हावा पसेर मुख आँ गर्दा आएको, हावा पसेर अर्को पेटमा यार।
ल हामी अब कहाँ के भयो, कता खिच्ने होला भाइ?
भान्जा त्यो अहिले बिच बिच हजुर
कता गर्ने ल पहिला भन्दा।
यता अहिले तल आउँछ सिन।
अँ त म त्यहाँ मेरो फुलहरू यसो सजाउँछु कि।
ल ल
ए बाहिर गर्ने नि त कुर्सीमा माइक राखेर,
म चाहिँ टोकेर खाइदिएँ।
यो एउटा
आमा हामी कहाँ गर्दा ठिक होला क्युएनए?
यहाँ बाहिर फुल छ, यहाँ कुर्सी राखेर दुइटा
एकछिन अरू एउटा यता एकछिन यो चुच्चोमा एउटा यता बस्छ एउटा यता बस्छ, बुझ्यौ?
बाहिर फुलबारी ठिक छ।
हजुर अनि अर्को क्वेसन के हो भन्नु न
तँलाई क्वेसन भन्नु नि अहिले तपाईँलाई
माइकमा त कति केजी छ भन्ने ठ्याक्कै हो क्या,
मेन क्वेसन के आएको थियो त? एउटा मात्रै भन्नु न, धेरै क्वेसन
त्यही हो त नि, त कति केजी छ भन्ने आएको छ ठ्याक्कै।
त्यो केजी त मलाई अस्ति भन्नुभयो।
यहाँ बस्छ यहाँ।
भान्जा अब त्यो प्रमोसन गर्नुपर्छ कि अरू जस्तो पैसा पाइन्छ त्यसमा यार।
ल ल ल
हाम्रो आइडिया हामीले कस्तो दिमाग खै नभएको हाम्रो तास खेल्नु भन्दा यस्तो यस्तो गर्नु पर्दो रहेछ अस्ति नै।
तास खेल्ने आँखा देखेर
हो कि मैले त अस्तिबाट हो सम्झिनु राम्रो हुँदो रहेछ।
तास खेलेर आँखा देखेर
होइन यसो यसो गरेर दिमाग लगाएर आज जाने बेलामा हेर हार्छ पर्छ। त्यो बेलाको कति चल्थ्यो होला झन् के के गरेको भए हामीले हो कि साँच्चै।
तास खेलेर गर्ने
त त तास खेलेर चलेको नि त,
अर्को साल आउँदा बुढी भइजान्छ, अर्को साल आउँदा त बुढी भइजान्छ भाइ।
तास नखेले भए त चल्दै चल्दैन।
त्यो हो कि
के थाहा त राजशालीभन्दा पातलो भएर राम्रो भएर आउँछस् कि।
अब त बुढेसकाल 2 वर्ष लाग्छ नि अझै आउँदा जन्म त 2 वर्ष एड हुन्छ।
2 वर्षमा जति बुढो भयो त्यति राम्रो हुन्छ मान्छे झन्।
छ्याबी
त्यो उहिले फोटो हेर्छ तेरो कस्तो गिरिङ्ग छ।
हो कि हाम्रो तास खेल्नु बुद्धि पुगेन भाइ। त्यो बेलामा कस्तो राम्रो राम्रो कन्टेन्ट गरेको के हुन्थ्यो भन्नु त, खाइन बेलामा तास खेलेर खाएर पैसा हाल्ने गरी
तास खेलेको कस्तो राम्रो भएको कन्टेन्ट
म त अस्तिबाट सम्झिँदा सम्झिँदा
यो हटाएर माइजूलाई त्यहाँ मामालाई त्यहाँ म बिचमा तल बस्नु पर्ला।
एयरटेलकै छैन।
उठ्नुहोस् त उठ्नुहोस् त।
हेर्नुभयो।
अब तपाईँको लागि यहाँ के भन्छ अरे सेटअप रेडी भइसक्यो।
यो को भन्छ ए भ्याकुताको बच्चा को हुन्छ?
ग्यान्टे हिप्पोपोटामस हिप्पोपोटामस।
कमेन्टमा भन्छ त्यसरी नपिट्नु भनेर टाउकोमा हो कि टाउको त पिट्नु हुन्न कि
ओके।
ल नि टाउको खै टाउकोमा आउँछ, म पेट दिने खै टाउको म चुप्प गर्छु टाउकोमा
चुप्पा गरेर
टाउकोमा त पिट्नु हुन्न साँच्चै नराम्रो नराम्रो बानी हुन्छ त्यो।
ल हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँको लागि सेट रेडी भइसक्यो।
आज म टाउकोमा पिट्ने तँलाई आज मुखै मुखमा हालिदिन्छु आज मुखैमा हाल्ने।
टाउकोमा कहिले हो कि बच्चाले पिट्नु हुन्न कि।
डिस्को लाइट नै हाल्नुपर्छ यहाँ।
त्यो चस्मा त ल्याउनु बिर्सेछु, म चस्मा लाउँछु म है, म चस्मा लाउँछु चस्मा।
ल ल my dear मामाको लागि यहाँ स्टेज रेडी भइसक्यो, मञ्च रेडी भइसक्यो।
इन्टरभ्यू सकेपछि त खाममा पैसा लिएर जिरो। भेलु बाजे त यार बिना पैसा इन्टरभ्यू गर्दैन यार, गर्दैन। अनि सचिन परियार, भेलु बाजे, कलौटे यिनीहरूले त पैसा दिन्छ यार।
खोलो उठे
निकिसा त टप सेलिब्रेटी अहिले त।
यो सेतोमा राखौँ कि?
सेतोमा हो नि
ल है मञ्च रेडी भइसकेको अवस्था। अब हाम्रो एकछिनमा सुरु हुन्छ Q&A।
राजा, नमस्ते राजा।
हाम्रो चाहिँ अब उता सुटिङ हुँदै गर्छ, यता चाहिँ आमाले तिनजनाको लागि कफी बनाइदिनु भएको छ है। अनि हामीले भर्खरै के के ल्याएको छौँ अहिले खाने भनेर भनेपछि यहाँ चाहिँ माइजूको लागि हो, माइजूलाई बाहिर लिएर जानको लागि हामी खानेकुरा ल्याएको चाहिँ हामीले यिनीहरू नै हो है। अहिले हामी गफ गर्दै गर्दा तपाईँले लिएर आउनुहुन्छ। ल ठिक ठिक ल।
हाल्थ्यो अहिले म त रेडी भइहालेँ।
रेडी भइस्?
वासरुममा मेरो कपाल के
आइना हेर।
ल मामा चाहिँ रेडी भएर सेटमा पुगिसक्नु भयो, अब माइजू नि एकछिनमा पुग्नुहुन्छ।
म त शुद्ध नि यस्तै भन्छ,
होइन फेरि सबै ल्याऊ।
ल उयो खुट्टा नपुगी नपुगी ल यतै।
म त शुद्ध पनि पैसा दिनु भने पैसा।
अब यो एक महिनालाई कम्प्रोमाइज गर्नुहोस्, अर्को महिनासित फेरि
यो मामाको यो माइजूको त कहाँ बस्ने
म त यहाँ बिचमा दुईजना बिचमा भरे भक्रा भुक्रा लड्यो होइन, तर म बिचमा रेफ्री।
त्यो तेरो
ल हामी नि अब प्रोफेसनल्ली जाऊँ न।
फेरि यसरी
माइजूलाई यसरी मेकअप गराइदिए जस्तो गर्नु न।
अलिक पछि पछि गरेर
त्यो सेटमा जानुभन्दा अगाडि
यस्तो गऱ्यो भने त्यो
उवे।
बाबा के यसरी काँटीले बाँध्नुपर्छ?
मामाले यहाँ सब सकिदिन्छ।
राम्रो नगर्ने
म बनाउनु भन्छ।
ल
यसो पेट देख्ला हजुरको यसो धेरै भरे लडिजान्छ के कुसन देखाउनु पर्ने हजुरको त्यो फेरि।
ए उताबाट आइदिनु यार। के अरे
ल
त गएर बस्नु ल, सेट गरेर बसेर त बस पहिला अनि
म बिचमा बस्ने त्यहाँ उसमा। ल
ल यहीँ
नेस्क्याफे किन दिएको छ, नेस्क्याफे किन देखाएर माइक राख्नु भन्छ, माइक
अँ त्यो त्यहाँ त हुन्न के त हो त्यहाँ बस्दा
एकचोटि निधारमा हानिदिएँ भाइ, निधारमा हानिदियो कि
माइक माइक त पर्दैन होला, सुनिन्छ।
त त्यहाँ
माइक राखेर,
अटेख नि म है।
हटे ल।
माइक राखेर
मौसी एकदम ठिक छ, मान्छे सानो हो नि त।
यसरी गर्ने।
यो गुरुङ त कालो लुगा कालो भयो अलिकति ठुलो
फर्स्ट क्वेसन सही आएछ त।
ल
यो गुरुङ के पातलो देखेको के
ल भयो त, ल गर, ल गर है।
जस्तो छ त्यस्तो आउने हो के, कपाल अलिक मिलाएन क्या
यो ढोका पनि थुनिदिन्छ है।
ल
त्यो त भिडियो टोपी लाउने को हामी हो कि भिडियो गरेर अनि त्यो टोपी लाउने को।
A few moments later.
ल हाम्रो भिडियोहरू कस्तो लाग्यो भन्नु त,
त के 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 हो गर्ने ले हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो होला प्लिज के अरे के भने
कमेन्ट गरिदिनु होला।
like comment share subscribe गरिदिनु नभुल्नु होला।
कमेन्ट गरिदिनु होला, लाइक comment गरिदिनु होला, त नि नभुलिदिनु होला। यो त छोटकरीमा है त हाम्रो भनेको।
अनि केही केही कुरामा यसो एडभर्टाइज गर्नु छ भने मामा भान्जालाई सम्झिनु होला।
पैसा त म दिँदै भन्छु फेरि त्यो म फुल ल
ल हस्, त्यो तपाईँकै भएको ल। ल है,
ल
कसै कसैलाई आफ्नो व्यापार व्यवसाय
त्यो तपाईँहरूलाई पनि राम्रो, हामीलाई पनि राम्रो।
होइन हाम्रो त ठिकै राम्रो, उनीहरूलाई त एकदम राम्रो भयो, हामीलाई त के हुन्छ।
उता एकदम राम्रो। ल त्यस्तो केही छ भने हामीलाई सम्झिनु होला। हामी मामा भान्जा दिल खोलेर आउनेछौँ।
नमस्ते नमस्ते
ल
नमस्ते।
शुभरात्रि।
नमस्ते।
ल
जस्तै कपडाको गऱ्यो भने एक जोड कपडा दिनु पऱ्यो, भातको भयो भात भने दुई थाल भात दिए भयो।
त्यो यहीमा मात्रै होइन कि। आजको लागि चाहिँ यति नै। अब हाम्रो फेरि भ्लग कन्टिन्यू हुन्छ होला। Bye bye.
ल बाई बाई, ल पिस आउट।
ल अर्को छुट्टी त हामी उता जाने, अर्को छुट्टीमा त हामी उता मनाङतिर जानु होला।
अनि गफ गर्न,
हाम्रो अर्को मुखमा होला नि त।
हाम्रो गफ थोरै भयो क्या।
अहिले फेरि खाना कति
यसपालि हामी फेरि, यसपालि फेरि मैले सुन्नु माइजू, यसपालि छुट्टीमा मैले माइजूलाई फेरि उहाँ ट्रेकिङ लाने भनेको, उहाँ जसिता गुरुङ मरेर अलिक खतरा भयो,
ल यो अब
फिल्ममा जसै त्यो गुरुङ मरेको म त साँच्चीकै मरिएछ क्या भनेर राखेको त।
म नि त्यही भनेको, म त फिल्म आयो भनेर पनि थाहै थिएन मलाई त।
मैले फेरि फिल्म हेर्दैन। मैले यहाँ आए यो छुट्टीमा 2 महिनामा 4वटा फिल्म हेरेँ यो यस गुरुङको लागि मैले आएर 4वटा फिल्म है, शर्म लाएर मलाई त।
ओहो ल फाइनली हाम्रो खाने।
यसको चाहिँ खाना सुरु गर्ने हो कि त्यो यसमै हो।
जसिता गुरुङ मरेर अलिक खतरा भयो नि त।
ए सवाल छुट्टै छुट्टै ठाउँमा हो।
ए भन्छ
ल अब यो चाहिँ अर्को भिडियोमा गरौँ है, भ्लग गरौँ फेरि।
ल ल
ल फाइनली हाम्रो Q&A सक्यो है।
यो मुखबाङ है,
यो पनि गफ मात्रै खाएको
एकछिन
के
मुखबाङ गरेको।
एकछिन राख्न
कस्तो भयो हजुरहरूलाई प्रतिक्रिया दिनु होला। अनि त्यसपछि
फेरि यस्तो हुन्छ।
Q&A पनि गरिसक्यो, मुकबाङ पनि गरिसक्यो, अब च्यालेन्ज भिडियो सुटिङ। आज त अब त दे दनादन भिडियो आउँछ जस्तो।
मैले हजुरहरूले के सल्लाह गरेँ सब यहाँबाट हेर्नु।
ल सपोर्टिङ पार्टनर आज मिस वृन्दाको छ्या।
त्यो मुखमा पनि मिसाउँछ होला नि त, के के होइन।
ल अब अर्को भिडियो सुरु।
यो यतातिर आइदिनु नि त।
अन्तिममा यो
हजुर पानी हाल्ने,
मैले आज त्यो टुप्पो फर्किनु भयो, अर्को हो न, हो टुप्पो ऊ।
ए यो भयो हो त्यसरी होइन।
ल पानी हाल्छ
पानी फेरि हालेर ल्याउँछ म।
ल भयो
अर्को च्यालेन्ज नि।
म कस्तो देखेको
ल
आफैले आफूले हेरेर।
कस्तो डर लाग्यो त्यो।
म त कस्तो देखेको
आफू चाहिँ कस्तो देखेको झन् अर्को त भन्छ।
ल जमा
रमाइलो होइन, अति अति रमाइलो भयो।
ए भ्याएको तको बच्चा।
Hippopotamus.
ल सक्यो सबै कुरा। पछि माइजूले नि बुझेर क्या मिलाइहाल्यो नि।
मजा आयो नि,
रमाइलो होइन, अति अति रमाइलो भयो।
ए भ्याएको तको बच्चा।
Hippopotamus.
ल सक्यो सबै कुरा। पछि माइजूले नि बुझेर क्या मिलाइहाल्यो नि।
मजा आयो नि।
बर्बाद हुने है।
सक्यो, सबै सक्यो।
खै भनेको
एकदम रमाइलो भयो आजको दिन। दिन त्यस्तै सुतेर गयो आज, नत्र त डेन्जर रमाइलो भयो आज। स्टे ट्युन, सबै भिडियो अब दे दनादन आउँछ, so stay tune for that है। म मिलाएर अब सबै कुरा हाल्छु। आज हामी कस्तो हालत भयो, के के भयो आज, कस्तो कस्तो लाग्यो तपाईँलाई आजको?
रमाइलो रमाइलो भयो।
ल आज हाम्रो सबै कुरा पोडकास्ट, क्युएनए, च्यालेन्ज, ए आज हाम्रो धेरै कुरा भयो, सबै कुरा अब पाली पाली आउँछ। धन्यवाद माइजू र मामालाई यस्तो रमाइलो गराइदिनु भएकोमा।
धन्यवाद हजुरलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा।
भान्जा पैसा दिनु, पैसा
पैसा जित्यो।
ल
पैसा त चाहिन्छ भान्जा।
हाम्रो डिल छ नि मामा।
5 रुपियाँ।
सबैलाई ल हजुरलाई धेरै धन्यवाद।
धेरै त बच्चा
ल
हजुर पहिला मार्के मार्के।
ओए
त्यसै पठाउँदै भेटाउनु।
ओए ओए ल राइडर माइजू,
ल
बाई बाई। ल जानुभयो। ल
काचु लियो ल दाना काचु मेरो
ल आजको दिन त यस्तो, ल आजको दिन के भयो थियो, तर रात चाहिँ एकदम दामी रमाइलो भयो है। मामा माइजू आइदिनु भयो, धेरै धेरै हामीले के के गऱ्यौँ है, सबै अब पाली पाली आउँछ। So guys stay tune for that है। हामीले के के गरेनौँ, च्यालेन्ज भिडियो गरेनौँ कि त्यो पनिसमेन्ट गरेनौँ कि क्युएनए गरेनौँ कि सब गऱ्यौँ, मुखबाङ सुखबाङ ए केही बाँकी छोडेनौँ हामीले।
के भने कति कुरा छुट्यो।
ए अब त्यो बेला त्यस्तै त्यस्तै भयो कि अब, तर रमाइलो एकदम दामी रमाइलो भयो। मामा माइजू भएपछि रमाइलो भइहाल्छ। अनि स्पेसल्ली thank you मेरो आमालाई है, आमाले सबै कुरा म्यानेज गरिदिनु भयो।
किन किन
अनि त्यसपछि लाएर खानेकुरादेखि लिएर सब आमाले गरिदिनु भयो। अनि यताउता सबै म्यानेजमेन्ट सब कुरा पाँदै क्या हो,
होइन?
सब कुरा आमाले गरिदिनु भयो। त्यसको लागि आमालाई एकदम धेरै धेरै धन्यवाद है। अब माइजूको छुट्टी नै धेरै छैन, त्यस भए भोलि है केही नभनेको के, अब भोलि चाहिँ हाम्रो माइजूलाई सरप्राइज फेयरवेल पार्टी छ है आमाहरूको तर्फबाट। So stay tune for that है। अनि त्यसपछि चाहिँ माइजू जानुहुन्छ। त्यही नै हो, एकदम रमाइलो भयो, एकदम दामी मेमोरी भयो। आजको लागि चाहिँ अब यति नै गरौँ होला है। के कस्तो भयो जे होस्, भोलिबाट चाहिँ एकदम आजैबाट धमाकेदार भइसक्यो, भोलि झन् भोलिबाट एकदम धमाकेदार भिडियोहरू आउनेवाला छ। So stay tune for that. आजको लागि यति नै भन्दैछु guys in the next video. Till then stay safe, stay healthy and stay happy. Peace.